गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाले एनआरसी अनि सीएए को विरोधमा आगामी 29 डिसेम्बरको दिन पहाड बन्दको घोषणा गरे पश्चात गोजमुमो दोस्रो खेमा युवा मोर्चा प्रवक्ता अरुण छेत्रीले उक्त बन्दको विषयमा यसरी बताएका छन्।
जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट जति पनि यस लोकल च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई युवा मोर्चा केन्द्रीय समितिको पक्षबाट नमस्कार टक्राउँदछौँ। साथै 2019 यस 25 डिसेम्बर क्रिसमसको पनि सम्पूर्ण क्रिस्चियन धर्म अवलम्बीहरूलाई युवा मोर्चाको पक्षबाट हार्दिक बधाई अनि मङ्गलमय शुभकामना टक्राउँछौँ। साथै उहाँहरूको जीवनमा एउटा उत्तरोत्तर प्रगतिको कामना पनि राख्दछौँ। विशेष गरेर आज हामीले यहाँ प्रेस मिट गर्नुको मुख्य उद्देश्य, मुख्य कारण के हो भन्दाखेरि अहिले भारतवर्षमा सर्वभारतीय स्तरमा विभिन्न क्षेत्रहरू, विभिन्न सहरहरूमा हामीले देखिरहेका छौँ, एनआरसी र जुन चाहिँ क्याबबाट त्यसलाई अनुमोदन गरिसकेर सरकारको लोकसभा अनि राज्यसभा साथै राष्ट्रपतिले पनि मन्जुरी दिइसकिसकेपछि क्याब अब सिएबी क्याब मात्रै नभएर सिएएमा परिणत भइसकेको छ, सिटिजन एमेन्डमेन्ट एक्टको रूपमा। र हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा अथवा युवा मोर्चा हामी एनआरसीको जुन चाहिँ लागू गर्न भारत सरकारले तयारी गरिसकेको छ अनि सिएए, सिटिजन एमेन्डमेन्ट एक्ट जुन चाहिँ इम्प्लिमेन्ट गर्नुको निम्ति तत्परता कसिसकेको छ। हामी युवा मोर्चाको पक्षबाट भन्न चाहन्छौँ कि जुन चाहिँ उहाँहरूले यो तत्परताहरू कसिसकेको छ, यसलाई हामीले एउटा दृष्टिकोणबाट हामी हेर्दैछौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट छ, त्यो एक्ट चाहिँ के हो, सरकारले यसलाई मनन चिन्तन गरोस् भन्ने हामी चाहन्छौँ। किनभनेदेखि हेर्नुहोस्, सिटिजन एमेन्डमेन्ट एक्टमा हामीले देखेको एउटा कमी कमजोरी के छ भन्दाखेरि आज सिटिजन एमेन्डमेन्ट एक्टभित्र अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट जति पनि हिन्दू धर्मावलम्बीहरू आउँछन्, उनीहरूलाई सिटिजन दिएर भारतको नागरिक बनाउने एउटा सरकारको योजना छ। अनि एनआरसी लागू गरिसकेर जो भारतवर्षभित्र खाँटी प्रकारले बसेको नागरिक छ, उनीहरूलाई दस्तावेज दिनु सकेन भने एनआरसीबाट फेरि उनीहरूलाई बाहिर आएर देशबाट बाहिर निकाल्ने सरकारको यो योजना सरकारले बनाएको छ। अब यहाँनिर सम्पूर्ण जनता दिग्भ्रान्तिमा, सम्पूर्ण जनता नै आज विभ्रान्तिमा छ। कारण किन भन्दाखेरि जो अफगानिस्तान, बङ्गलादेश र पाकिस्तानबाट आउँदैछ, उनीहरूको त डकुमेन्ट छैन, कागजपत्र केही पनि छैन। उनीहरूलाई कागजपत्र कसले दिन्छ भन्दा सरकारले दिन्छ। अनि जो चाहिँ पक्का खाँटी नागरिक भएर भारतवर्षमा बसेको छ, उनीहरूको डकुमेन्ट छैन भने चाहिँ फेरि देशबाट बाहिर निकाल्छु भन्ने सरकारको यो दोहोरो नीति छ। यो दोहोरो नीतिको एनआरसी र एनआरसीको विरोध भन्दा पनि सरकारको जुन चाहिँ दोहोरो नीति छ, यो दोहोरो नीतिको विरोध स्वरूप गोर्खा जनमुक्ति युवा मोर्चाले 29 डिसेम्बर 2019 आइतबारको दिन सांकेतिक रूपमा जिटिए क्षेत्रभरि पहाड बन्दको आह्वान हामी गर्छौँ। अनि हामी आह्वान गर्छौँ र हेर्नुहोस्, हामीले 29 तारिक पहाड बन्दको हामी घोषणा गर्दछौँ यस प्रेस मार्फत। अनि अर्को कुरा हामी यहाँ स्पष्ट रूपमा हजुरहरूको अगाडि भन्न चाहन्छौँ, त्यो के हो भन्दाखेरि हेर्नुहोस्, आज जुन चाहिँ सरकारको योजना छ, सरकारले जुन चाहिँ नीति गरिरहेको छ है, यसमा सबभन्दा ठुलो विवाद किन छ र हामीले किन यसलाई हडताल गर्नु हामी बाध्य छौँ भन्दाखेरि सरकारले अहिलेसम्म गोर्खा जातिमाथि आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। गोर्खा जातिमाथि आफ्नो स्ट्यान्ड क्लियर गरेको छैन। मौखिक रूपमा गोर्खाहरू डराउनु पर्दैन भनेर भन्दैछ, त्यो डराउनु पर्दैन भनेर केही पनि हुँदैन। जसरी आसाममा यदि आज हामीलाई इस्कुसलाई पनि करेलालाई पनि एनआरसीले छुँदैन भनेर विभिन्न वक्तव्यहरू आउँदैछ, तर आज इस्कुस र करेलालाई पनि एनआरसीले छुँदैन भनेदेखि आसाममा 1,19,000 गोर्खाहरूलाई एनआरसीको चपेटमा परेर उनीहरूलाई आज विदेशीको कलङ्क लागिरहेको छ, होइन? अनि यो माथि जसरी हाम्रो माग के छ भन्दाखेरि जसरी आसामभित्र सन्ताल जाति र आदिवासी जातिलाई प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको जुन चाहिँ दर्जा दियो, त्यो दर्जा चाहिँ गोर्खा जातिलाई पनि दिनुपर्छ। जबसम्म सरकारको स्ट्यान्ड क्लियर हुँदैन गोर्खा जातिप्रति, हामीलाई जसरी प्रोटेक्टेड लिस्टमा हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिनुको निम्ति सरकारले आधिकारिक रूपमा नोटिफिकेसन जारी गर्दैन, तबसम्म गोर्खा जनमुक्ति युवा मोर्चा, गोर्खा जनमुक्ति मोर्चाले यसको विरोध स्वरूप हामी सडकमा उत्रिन्छौँ। स्पष्ट छ यो।
यो गोर्खा जन
केही पनि हुँदैन नि, सरकार मुखले चल्ने भए त भारत देशै चल्दैन, सुप्रिम कोर्ट बनिनै पर्दैन, हाइकोर्ट बनिनै पर्दैन, अन्य अन्य डिपार्टमेन्टहरू बनिनै पर्दैन, थुतुरी बेतले होइन, लिखितममा चल्नुपर्छ। सरकारले नोटिफिकेसन जारी गरोस् न, अन्त पो हामी मान्छौँ न भारतीय जनता पार्टी चाहिँ इमान्दार छ गोर्खा जातिको लागि भनेर। थुतुनाले मुखले भनेर केही पनि हुँदैन। मुखले भन्दाखेरि अब तपाईँलाई थाहा छ त, मैले अहिले यो कुरा भन्दाखेरि इस्कुसलाई पनि लाग्दैन, करेलालाई पनि लाग्दैन, डराउनु पर्दैन गोर्खा जाति भने। 1,19,000 गोर्खालाई फेरि भडखाडामा हाल्यो त त्यहाँ आसाममा। आसाममा नै स्पष्ट छ नि, भारतीय जनता पार्टीको जुन चाहिँ दोहोरो नीति छ, यसले चाहिँ हामीलाई के भन्दैछ भन्दाखेरि मुखमा राम राम बगलीमा छुरा, गोर्खा जातिलाई केही पनि हुँदैन भन्दैछ, तर 1,19,000 गोर्खालाई त्यहाँबाट साइडलाइन गर्दैछ। अनि हामी भन्दैछौँ, यदि भारतीय जनता पार्टीमा गोर्खा जातिप्रति माया प्रीति छ, गोर्खा जातिलाई साँच्ची नै न्याय दिनु चाहन्छ भनेदेखि उनीहरूले नोटिफिकेसन जारी गरोस् आधिकारिक रूपमा पार्लियामेन्टबाट कि गोर्खा जातिलाई ओरिजिनल इनहेबिटेन्ट अनि प्रोटेक्टेड लिस्टमा हामी हालेर ओरिजिनल इनहेबिटेन्टको दर्जा दिन्छौँ भनेर नोटिफिकेसन जारी गरोस् स्पष्ट रूपमा। जसरी आज नर्थ इस्टभित्र कतिवटा स्टेटमा सिटिजन एमेन्डमेन्ट एक्ट लागू गर्दैन भनेर उनीहरूले स्पष्ट रूपमा भन्यो। तर मुखले मात्रै चल्दैन कानुन, मुखले मात्रै चल्दैन देश। यहाँनिर चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामीलाई मुखमा राम राम बगलीमा छुरा गर्ने चाहिँ भारतीय जनता पार्टीको योजना छ। अनि यो योजनालाई हामीले स्पष्ट रूपमा हामीले बुझेका छौँ। अनि उहाँहरूको अब अर्को भनाइ के छ भन्दाखेरि हेर्नुहोस् है, अर्को भनाइ उहाँहरूको के छ भन्दाखेरि गोर्खा जाति डराउनु पर्दैन भनेर उहाँहरूले भन्दैछ है। त्यो त अब हेर्नुहोस्, आज पनि हामीले हेर्ने जुन चाहिँ दृष्टिकोण भारतीय जनता पार्टीको छ, हामीलाई नेपालकै भनेर हामीले हेर्ने जुन चाहिँ उनीहरूको दृष्टिकोण छ। तर हामी भारतवर्षमा खाँटी, हामी भारतवर्षको नम्बर 1 नागरिक हो। अनि हामीलाई जति भारतवर्ष, भारत सरकारले सिटिजन दिन्छ र हामीलाई नागरिक मान्छ भने रेसिप्रोकलको आधारमा होइन, तर भारतवर्षभित्र खाँटी नागरिकको रूपमा नै हामीलाई चिन्हित गरेको हुनुपर्छ भनेर नै हामीले प्रोटेक्टेड लिस्टमा हालेर हामीलाई ओरिजिनल इनहेबिटेन्ट दिनुपर्छ, को दर्जा दिनुपर्छ, जसरी आसाममा आदिवासी र सन्थाल जातिलाई दियो। हाम्रो भनाइ त्यो, हाम्रो माग त्यो। अनि जबसम्म सरकारले यो मागलाई सकारात्मक पक्ष र सठिक दृष्टिकोणले हेर्दैन, तबसम्म हामी सडकमा उत्रिन्छौँ। स्पष्ट यो हाम्रो अडान हो। त्यसैको स्वरूप हामीले साङ्केतिक रूपमा 29 डिसेम्बर 2019 आइतबारको दिन 24 घन्टा पहाड बन्द, बिहान 6 बजीदेखिको लिएर 29 तारिक 6 बजीसम्म हाम्रो पहाड बन्द रहनेछ। साङ्केतिक रूपमा शान्तिपूर्ण ढङ्गमा, गणतान्त्रिक ढङ्गमा हामी गर्छौँ, किनभने हामी कुनै उत्तेजित, कसैलाई डराउनु, धम्काउनु, कसैलाई के गर्नुको निम्ति हामी गर्दैनौँ। अनि हामी यस प्रेस मार्फत समग्र जिटिए क्षेत्रभरिको जनतालाई यो आह्वान पनि गर्छौँ, यो अपिल पनि गर्छौँ, उहाँहरूलाई दुई हात जोडेर हामी करबद्ध निवेदन गर्छौँ। आज हामीले जुन चाहिँ लडेको सङ्घर्ष छ, आज हामीले जुन चाहिँ गरेको एउटा लडाइँ छ, हामीले जुन चाहिँ एउटा समय दिँदैछौँ, त्यो हाम्रो व्यक्तिगत राजनैतिक रोटी सेक्नु र हाम्रो कुर्सीलाई बलियो बनाउनुको निम्ति होइन, तर हामीले गरेको यो सङ्घर्ष चाहिँ समग्र दार्जिलिङ पहाडभित्रको जो गोर्खा जाति छ अनि जति पनि दार्जिलिङ पहाडभित्र भएको अगोर्खा जातिहरू छन्, जो जति पनि छ यस पहाडभित्रको सबै हाम्रो फ्यामिली हो। चाहे त्यसमा मारवाडी होस्, बिहारी होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, चाहे कोही पनि होस्, सबै सबै हाम्रो सन्तान भएको नातामा उहाँहरूको उज्जवल भविष्य सुनिश्चित गर्नको निम्ति नै आज हामी मैदानमा छौँ अनि हामी उहाँहरूलाई न्याय दिलाएर छोड्छौँ।